नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै स्वास्थ्य मन्त्रीको राजीनामा माग्दै भयङ्कर प्रदर्शन। रासोपाको स्पष्ट लाइन छ, निजी क्षेत्रमा कतिबेला थुन्ला भन्ने त्रास हुन दिन हुँदैन। रवि लामिछाने पद ओगट्ने र लडाईँका बेला भाग्नेलाई पार्टीबाट धकेलेरै बिदा गर्छु। राजेन्द्र लिङ्देन। बाल्टिनको पानीमा डुबेर 18 महिने बालकको मृत्यु। रासोपाले नागरिकको विश्वासमाथि कहिल्यै कटघारा गर्दैन, महामन्त्री आचार्य। सिजेरियन सेवा ठप्प हुँदा तेह्रथुमका गर्भवतीलाई 6 घण्टाको यात्रा। छानबिनका लागि बाराका एसपी कुँवरलाई प्रहरी प्रधान कार्यालयमा झिकाइयो। वामपन्थीहरू एकै ठाउँमा ल्याउने प्रयासमा छौँ। वर्षमान पुन र ढल्केवर ट्रमा सेन्टर जोगाउन मेयरदेखि सांसदसम्म सडकमा, स्वास्थ्य मन्त्रीको राजीनामा माग। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री विपिन कुमार आचार्यले रासोपाले नागरिकको विश्वासमाथि कहिल्यै कुटघाराघात नगर्ने बताएका छन्। रासोपा रूपन्देहीले शनिबार भैरवामा आयोजना गरेको पदस्थापन बृहत पार्टी प्रवेश तथा सम्मान कार्यक्रममा महामन्त्री आचार्यले देश निर्माणका लागि समय लाग्ने भन्दै त्यसका लागि नागरिकको निरन्तर साथ आवश्यक रहेको बताएका छन्। सरकारप्रति उठाइएका प्रश्नहरू खबरदारीका रूपमा आएको उनको भनाइ थियो। ठूलो अपेक्षा भएकै कारण प्रश्न उठेका हुन्, उनले भने। आचार्यले आगामी प्रदेश तथा स्थानीय तहको निर्वाचनमा पनि रासोपालाई साथ दिन नागरिकलाई आग्रह गरे। उनले 4 महिनाको अवधिमा 36 वर्षदेखिको व्यथिति सुधार्ने जादुको छडी नभएको बताएका हुन्। कार्यक्रममा रासोपाका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य सुलभ खरेलले देशमा विद्यमान व्यथिति रोक्न सके मात्रै वास्तविक परिवर्तन सम्भव हुने बताएका हुन्। कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य ज्ञानु पौड्याल, केन्द्रीय सदस्य कल्पना पाण्डे, लुम्बिनी प्रदेश सभापति शालिग्राम घिमिरे, प्रतिनिधि सभा सदस्य डाक्टर लेखजङ थापा, तौफिक अहमद खा, मन्जु भूषाल, पुनम अग्रवाल, सुशान्त वैदिक, पूर्व प्रदेश कमिटी सल्लाहकार विनोद खरेल, रूपन्देही जिल्ला अध्यक्ष महेन्द्र प्रसाद उपाध्याय, निवर्तमान जिल्ला अध्यक्ष डाक्टर वर्दी प्रसाद शर्मा लगायतले मन्तव्य व्यक्त गरेका थिए। त्यस्तै दर्शकबिन, कैलालीमा बाल्टीमा डुबेर बालकको मृत्यु भएको छ। जिल्लाको घोडाघोडी नगरपालिका 4 जनकपुरमा बाल्टिनमा राखिएको पानीमा डुबेर 18 महिनाका एकजना बालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकराज जोशीका अनुसार मृत्यु हुनेमा स्थानीय दीपक सुवेदीका 18 महिनाका छोरा रामु सुवेदी रहेका छन्। गाईबस्तुलाई खुवाउन राखिएको बाल्टिनको पानीमा बालक डुबेको अवस्थामा उनकी आमा देवकी सापकोटा सुवेदी फेला परेकी थिइन्। आज बिहान करिब 11:30 बजे बाल्टिनबाट निकालेर तत्काल उपचारको लागि घोडाघोडी अस्पताल सुखड पुर्याइएका बालकलाई चिकित्सकहरूले दिउँसो करिब 12:30 बजे मृत घोषणा गरेका थिए। प्रहरी निरीक्षक जोशीका अनुसार बालकको शव परीक्षणका लागि दोदोधरा अस्पताल बाउनिया पठाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, जिल्ला अस्पतालमा शल्यक्रिया मार्फत प्रस्तुति सिजेरियन सेवा ठप्प हुँदा सेवाग्राही मारमा परेका छन्। गत असार मसान्तदेखि आवश्यक जनशक्तिको अभावमा सिजेरियन सेवा बन्द भएपछि प्राकृतिक तरिकाले सुत्केरी हुने बाहेकका गर्भवतीहरू प्रसुति गराउन धरान, विराटनगर लगायतका तराईका जिल्ला अस्पतालमा जानुपर्ने बाध्यता रहेको छ। बागलुङ नगरपालिका 4 पिप्लेकी निर्मला श्रेष्ठलाई आज बिहान प्रसुति व्यथा लागेपछि जिल्ला अस्पताल ल्याइएको थियो। प्राकृतिक रूपमा प्रसुति हुन नसक्ने अवस्था देखिएपछि शल्यक्रिया गर्नुपर्ने अवस्था आउन सक्ने भएकाले उहाँलाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको उनका श्रीमान सुरेश श्रेष्ठले बताएका छन्। रु 10,000 भाडा तिरेर इबी गाडी रिजर्भ गरी सुत्केरी व्यथा लागेको आफ्नो श्रीमतीलाई करिब 6 घण्टाको यात्रा गरेर प्रसुति गराउन लैजानुपर्ने निकै समस्या भएको छ, उनले भने। फदाम गाउँपालिका 4 सिप्लेकी फुलमाया कार्कीले पनि प्रसुति गराउने समय कटिसकेपछि सिजेरियन सेवा उपलब्ध नभएकै कारण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जानु परेको बताएकी हुन्। लामो समयदेखि जिल्लामा यो सुविधा पाइरहेका थियौँ। आफ्नै सन्तान जन्माउने समयमा सेवा नपाउँदा दुःख लागेको छ, उनले भन्। सुत्केरी हुनका लागि तराईका विभिन्न तराईका जिल्ला जानुपर्दा आर्थिक भार त पर्छ नै। चिसो ठाउँमा बसेका मान्छेलाई गर्मीका कारण पनि असहज हुन्छ। जिल्लामै सेवा पाए हावापानी अनुकूल हुनुका साथै खर्च पनि कम हुन्थ्यो। चाँडोभन्दा चाँडो जिल्ला अस्पतालबाटै सेवा सञ्चालन हुनुपर्दछ। जिल्ला अस्पताल प्रशासनका अनुसार विगत 10 वर्षदेखि निक साइमन नामक गैर सरकारी संस्थाको सहयोगमा प्रसुति शल्यक्रियाका लागि आवश्यक जनशक्ति व्यवस्थापन हुँदै आएको थियो। उक्त संस्थाले एमडिपी चिकित्सक, मेडिकल अधिकृत, staff nurse, health assistant, biometric technician र एनेस्थेसिया असिस्टेन्ट गरी 6 जना जनशक्ति व्यवस्थापन गर्दै आइरहेको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीप्रति निष्ठावान र क्रियाशील कार्यकर्ताहरूको राजनीतिक भविष्य सुनिश्चित गर्न जिम्मेवारी आफूले लिने बताएका छन्। राप्रपा काठमाडौँ महानगरपालिका नगर कमिटिको अधिवेशनलाई शनिबार सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले पार्टीमा अवसर र व्यक्तित्व विकासको चिन्ता गरेर विचलित नहुन कार्यकर्तालाई आग्रह गरे। अध्यक्ष लिङ्देनले पार्टी र देशको सेवामा समर्पित हुन चाहने हरेक व्यक्तिको राजनीतिक भविष्यको सुरक्षा गर्ने प्रतिबद्धता व्यक्त गरे। पार्टी अध्यक्षको हैसियतले म विश्वास दिलाउन चाहन्छु, राजनीतिमा लागेर पार्टी देशको सेवा गर्न चाहने कसैले पनि अवसर पाउँदिन कि भनेर डराउनु पर्दैन, लिङ्देनले भने। सबैको राजनीतिक भविष्य सुरक्षित गर्ने जिम्मेवारी म लिन्छु। काम गर्ने साथीहरूका लागि पार्टीमा पूर्ण ठाउँ छ। तर पद मात्र ओगट्ने र लडाईँको बेला भाग्नेहरूलाई म आफै धकेलेर बिदा गरिदिन्छु। अन्तरसङ्घर्षका विगतका कुनै पनि मतभेदका कारण कोही पनि त्रसित हुन नपर्ने उल्लेख गर्दै आफू सबैको अभिभावक भएर काम गर्ने बताएका छन्। यद्यपि जिम्मेवारी लिएर काम नगर्न र सङ्कटको समयमा पनि हट्नेहरूका लागि पार्टीमा कुनै स्थान नहुने उनले स्पष्ट पारे।
पहिले आफ्नो परिवारका सदस्यहरूलाई राप्रपामा आबद्ध गराउनुस्। आफ्नै परिवारका सदस्यले नपत्याएको व्यक्तिलाई छिमेकी र समाजले विश्वास गर्दैनन्, उनले भने। त्यस्तै दर्शकवृन्द, धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर निर्माणको काम गर्दै जारी आन्दोलनमा शनिबार सांसद समेत सडकमा उत्रिएका छन्। ट्रमा सेन्टर ढल्केबरबाट अन्यत्र सार्ने खोजिएको भन्दै भइरहेको आन्दोलनमा शनिबार जनप्रतिनिधिहरूले सडकमा उत्रिएर एकताबद्ध जनाएका हुन्। गत मङ्गलबार प्रतिनिधि सभा बैठकमा स्वास्थ्य मन्त्री निशा मेहताले मध्य प्रदेशको लहानमा ट्रमा सेन्टर बन्ने बताएपछि ढल्केबरकै निर्माण गर्नुपर्ने मागसहित स्थानीयले आन्दोलन चर्काएका छन्। मिथिला नगरपालिकाका मेयर महेन्द्र महतोको नेतृत्वमा गठित ढल्केबर ट्रमा सेन्टर संरक्षण सङ्घर्ष समितिले बिहिबार धनुषाका प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउँदै पहिलो चरणको आन्दोलन थालिएको थियो। शनिबार आन्दोलनको तेस्रो दिन विरोध र्यालीमा प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रमोहन यादव, प्रदेश सभा सदस्य हरिनारायण महतो, शेषनारायण यादव, कुमारकान्त झा, मिथिला नगरपालिकाका मेयर महेन्द्र महतो, उपमेयर सुनिता सिंह बुढाथोकी अग्रपङ्क्तिमा देखिएका थिए। स्थानीयको सशक्त उपस्थिति देखिएको र्यालीमा स्वास्थ्य मन्त्री निशा मेहताको राजीनामा माग गर्दै चर्को नाराबाजी गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।